गाउँमा। फेरि पनि धन्यवाद उहाँहरूलाई। हामीसँग केही गीतहरू छ, यो चाहिँ हामीले विशेष आजको दिनको लागि भनेर बनाएका हौँ र यो गीतमा हामी फेरि पनि गाउनेछौँ। कति शब्दहरू नयाँ नौलो नै हुनसक्छ, हजुरहरूले सुनिदिनुहोस्। गीतको टाइटल छ शुभ खबर।
तपाईँहरूलाई शब्द आउँदैन होला, तर पनि दोस्रो पल्टमा चाहिँ तपाईँले सँगै गाउन सक्नुहुन्छ है। हालेलुया, सबैजना ताली बजाउनुहोस् प्लिज। यो चाहिँ क्रिसमस सङ हो, येशू ख्रीष्टको बारेमा।
पनि गाउनेछौँ हर्ष मनाउँदै, यो पनि अलिकति डिफ्रेन्ट नै छ।
हामीले चाहिँ क्रिसमसको अवसरलाई पारेर स्पेसली यो गीतहरू गाइरहेका छौँ। हाम्रो क्रिसमस पनि नजिकै आउँदैछ। हाम्रो पिकी भाइको बर्थडे मात्रै नभएर क्रिसमसलाई पनि हामीले अवगत गराउँदैछौँ। त्यही कारण सबैजना मिलेर तपाईँलाई आउँछ भने गाउनु, नआउँदैन भने पनि सिक्नुहुनेछ।
यो समय हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, धन्यवाद परमेश्वर। हालेलुया, हालेलुया, हालेलुया। जीवित अनि दयालु परमेश्वर बाबा, तपाईँ परमेश्वर पिताले हामीलाई एउटै बनाउनुहोस् प्रभु, एउटै बनाउनुहोस्। हालेलुया। प्रभु हामीलाई एउटै बनाउनुहोस्। एउटै बनाउनुहोस् हामी विश्वासीलाई, एकताको आत्माले भर्नुहोस् हामीलाई, पवित्र आत्मा, एउटै आत्मा, एउटै विचार, एउटै हृदय, सिर्जनुहोस् हामीमा येशू, सिर्जनुहोस् हामीमा पवित्र आत्मा, सिर्जनुहोस् हामीमा पवित्र आत्मा। साँच्चै नै प्रभु हामीमा एउटै होस्। हामी भित्र धेरै प्रकारका तपाईँको हालेलुया, हामीलाई एउटै बनाउनुहोस्, एउटै हृदय दिनुहोस्, एउटै मन दिनुहोस्। पवित्र आत्मा तपाईँले यो समय छुनुहोस् पिता। पवित्र आत्मा। साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ पवित्र आत्मा। Hallelujah, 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 hallelujah. ओ हालेलुया, हालेलुया। जीवित परमेश्वर, हालेलुया, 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 हालेलुया। ओ येशू, हालेलुया। प्रभु साँच्चै नै तपाईँ हाम्रो माझमा उपस्थित हुनुहुन्छ पिता। यो समय प्रभु हामी भित्र हरेकलाई प्रभु एउटै मन अनि एउटै हृदय बनाउनुहोस् पिता। तपाईँ परमेश्वर पिताले एउटै आत्मा दिनुहोस् प्रभु। हामी भित्र फुट छ प्रभु, फाँटो छ प्रभु। साँच्चै नै दुष्टले हामीलाई अलग्याउन खोजेको छ प्रभु। हामी एउटै परमेश्वरका सन्तान हौ, तर पनि हामी भित्र अनेकता छ प्रभु। हामीलाई एकता दिनुहोस् परमेश्वर। तपाईँको एकताले बाँध्नुहोस्, तपाईँको एकताले बाँध्नुहोस् पिता, तपाईँको प्रेमले बाँध्नुहोस् पिता। हालेलुया। तपाईँको प्रेमको खाँचो छ, एकताको खाँचो छ प्रभु हाम्रो जीवनमा। साँच्चै नै प्रभु तपाईँ प्रभु दिनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। ओ हालेलुया। साँच्चै नै प्रभु दिनुहोस्, पवित्र आत्मा छुनुहोस् यस समय प्रभु। हामी हरेकलाई छुनुहोस् प्रभु। त्यो हृदयको ढोकाहरूलाई ठकठक्याउनुहोस् पिता। तपाईँ परमेश्वर पिताले त्यो हृदयभित्रको आवाजहरूलाई, कन्दराहरूलाई सुन्नुहोस् प्रभु येशू। हालेलुया रब्बा, ओ रब्बा, हालेलुया, हालेलुया प्रभु, हालेलुया प्रभु। छुनुहोस् पवित्र आत्मा। हालेलुया। चट्टानको महभन्दा मिठो चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो, प्रभु चट्टानको महभन्दा मिठो छ। चाखी हेर प्रभु भलो छ, प्रभु चट्टानको महभन्दा मिठो छ, चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो, चट्टानको महभन्दा मिठो छ। चाखी हेर प्रभु भलो छ, प्रभु चट्टानको महभन्दा मिठो छ, प्रभु चट्टानको महभन्दा मिठो छ। होसाना, होसाना, होसाना येशू राजालाई। होसाना, होसाना, होसाना येशू राजालाई। उहाँको नाउँ उज्यालो र प्रशंसा चढाऊ। हाम्रो प्रभुलाई स्तुति होस्, होसाना येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाउँ उज्यालो र प्रशंसा चढाऊ। हाम्रो प्रभुलाई स्तुति होस्, होसाना येशू राजालाई। प्रशंसा, प्रशंसा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। उहाँको नाउँ उज्यालो र प्रशंसा चढाऊ। हाम्रो प्रभुलाई स्तुति होस्, प्रशंसा येशू राजालाई। महिमा येशू राजालाई। हालेलुया। येशू राजालाई। आउनुहोस्, हामी सबैजनाले एकै स्वरमा भन्नेछौँ, हालेलुया, हालेलुया, बाबालाई हृदय खोली धन्यवाद चढाउँदछु पिता। तपाईँ परमेश्वर पिताको उपस्थिति यस ठाउँमा हामीले महसुस गर्न पायौँ प्रभु, धन्यवाद। तपाईँले हामीलाई छुनुभयो प्रभु, साँच्चै नै हाम्रो मनभित्र भएका हाम्रा ती प्रभु पाप अनि अपराधहरूलाई तपाईँ प्रभुले क्षमा दिइसक्नु भएको छ प्रभु। साँच्चै नै हाम्रो पीडाहरूलाई तपाईँ प्रभुले निकालिसक्नु भएको छ। यस समय प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्थ्यो प्रभु, धन्यवाद। तपाईँको छुवाईको निम्ति धन्यवाद, तपाईँको उपस्थितिको निम्ति धन्यवाद प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु। आदि र अनन्तदेखिको परमेश्वर प्रभु, साँच्चै नै तपाईँलाई धन्यवाद चढाउँदछु। हालेलुया। जीवित अनि दयालु परमेश्वर बाबा, धन्यवाद। छुनुभयो तपाईँ परमेश्वर पिताको उपस्थितिको निम्ति धन्यवाद। सम्पूर्ण कुरामा आशिष र अनुग्रह तपाईँको हातमा राख्दछु। सुरुदेखि अन्तिमसम्म तपाईँ प्रभुले चलाउनुहोस्। येशू तपाईँ प्रभुको नाममा माग्दछु, आमेन।
अगाडि आइदिनुहोस्। दिना दिदी पनि अगाडि आइदिनुहोस्। भाइ सोम अगाडि आइदिनुहोस्। भजन सङ्ग्रह 127 को 1, 2, 3 पदले भन्छ, छोराछोरीहरू चाहिँ परमेश्वरका इनामहरू हुन् अनि यो इनामलाई चाहिँ हामी परमेश्वरमै समर्पित गर्नेछौँ। अन्जु बहिनीको छोरा रिकी बाबुलाई हामी परमेश्वरको चरणमा लानेछौँ। बिक्की, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हामी भाइमाथि हात उठाउनेछौँ, हामी हात राखिदिनेछौँ। धन्यवाद छ महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यको भन्दछौँ। पवित्र पवित्र अति नै पवित्र परमेश्वर, तपाईँको सुन्दर समयमा तपाईँ परमेश्वरले आफ्नो बाहुबलले तपाईँ परमेश्वर अनुग्रहतामा यो बालकलाई यस धरतीमा ल्याउनु भयो अनि जसलाई तपाईँ परमेश्वरले आशिषको रूपमा जिम्मा दिनुभएको छ अनि जसले यो जिम्मा लिनु पाउनु भएको छ, त्यो उहाँलाई तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। पवित्र परमेश्वर बुवा, तपाईँको जीवित उपस्थितिको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि यो बिक्की बाबु तपाईँको हातमा समर्पण गर्दछौँ। आज परमेश्वर पिता तपाईँको उपस्थितिले नै, तपाईँको आशिषद्वारा नै यो बालकले बढ्ने, हुर्कने र आशिष हुने अनि ज्ञान प्राप्त गर्ने अनि बुद्धि र कदमा बढ्दै अगाडि बढ्ने कुराहरूमा अनि अगुवाई गर्नुभएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आज यस ठाउँमा विक्की बाबुको बुवा आमा जसरी खुसी हुनुभएको छ, उहाँको जन्मले उहाँहरूको घरमा एउटा आशिष र खुसी भित्र्याएको थियो। अनि त्यो खुसीमा रमाहट हुनको निम्ति उहाँहरूले हामीलाई पनि समावेश गर्नुभयो। प्रभुजी, हामी खुसी छौँ यस घडी, हामी यस कारण खुसी छौँ, तपाईँको जीवित उपस्थिति अनुसार, तपाईँको जीवित उपस्थितिमा हामी यसरी रमाउन पाएका छौँ, जसलाई तपाईँले यो धरतीमा ल्याउनु भयो विक्की बाबु। परमेश्वर बुवा, हामी फेरि पनि तपाईँको यो चरणमा राख्दछौँ बाबुलाई। प्रभु, तपाईँले गाइड गर्नुहोस्, अगुवाई गर्नुहोस् तपाईँको वचन अनुसार हिँड्नको निम्ति अनि तपाईँको वचनलाई पालन गर्नको निम्ति। अनि प्रभु, संसारमा बरालिएर होइन प्रभु, तर तपाईँको आज्ञा बमोजिम हिँड्नको निम्ति आमा बुवाको आदर गर्दै अगाडि बढ्नलाई तपाईँ परमेश्वरले त्यो वचनमा तत्परता रहनको निम्ति, वचनमा अडिग रहनको निम्ति सदैव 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 प्रार्थना गर्ने यो परिवार हुन सकोस् भनेर बिन्ती र प्रार्थना गर्छु। प्रभु, म चाहन्छु यो परिवार एकदमै घुँडा टेकिकन तपाईँ परमेश्वरको समीपमा आएर तपाईँको राज्य विस्तारको निम्ति नै समर्पित परिवार हुन सकोस् भनेर बिन्ती र प्रार्थना गर्छु। प्रभु, हामी जान्दैनौँ, तर तपाईँले तपाईँको योजना राख्नुभएको छ यो परिवारलाई, अनि यो विक्की बाबुको जीवनमा तपाईँले आफ्नो योजना दिनुभएको छ। प्रभु, त्यो योजना यो बाबुको जीवनबाट प्रकट गर्नुहोस्, ताकि प्रभु म कसरी अगाडि बढ्नुपर्ने, मेरो भिजन के हुनुपर्ने, अनि मैले त्यो भिजन अनुसार कसरी गाइड दिनुपर्ने, अनि यो सबै तथ्य कुराहरू सत्यतामा परिणत गर्नुहोस् भनेर बिन्ती र प्रार्थना गर्छु। प्रभु, यो बालक प्रभु अहिले कलिलो अवस्थामा हुनुहुन्छ, तर पनि तपाईँको ज्ञान र बुद्धिले उहाँलाई बलियो बनाउनुहोस्, दह्रो बनाउनुहोस्। जसरी वो कदमा बढ्दै हुनुहुन्छ त्यसरी नै बुद्धि र विवेकमा पनि बढ्दै जान सकेको होस् प्रभु। प्रभु, बाबुको शिक्षा दीक्षा अनि अन्य धेरै कुराहरू छन्, त्यो कुराहरूलाई एरेन्जमेन्ट गर्नको निम्ति उसका बाबु आमालाई, गार्जनहरूलाई, प्यारेन्ट्सहरूलाई तपाईँ परमेश्वरले असल गाइड दिनुहोस् भनेर बिन्ती र प्रार्थना गर्छु। प्रभु, तपाईँको वचनको मार्ग निर्देशक दिनुहोस् भनेर बिन्ती र प्रार्थना गर्छु। प्रभु, साँच्चै यो इनामलाई असल प्रकारले सम्हालेर राख्नको निम्ति, त्यसलाई प्रभुजी तपाईँको बाटोमा हिँड्नको निम्ति यी बाबु आमालाई पनि तपाईँले सहायता गर्नुहोस्। अनि आर्थिक कुराहरूमा पनि तपाईँ परमेश्वरले मजबुत बनाउँदै जानुहोस्, अनि सम्पूर्ण कुराबाट तपाईँको महिमा हुन सकोस् यो परिवारबाट। धन्यवाद दिन्छु प्रभुजी। अब यो जन्मदिनको केक हामी काट्न गइरहेका छौँ। जसरी यो केक, यो बत्ती बालिन्छ, त्यसरी नै प्रभुजी यसको जीवनमा पनि एउटा उज्जवल भविष्यको निम्ति तपाईँलाई हामी पुकार गर्दछौँ। अनि यो केक हामी जसरी लिन्छौँ, जसरी यो केक मिठो छ, अनि उसको जीवनमा पनि त्यो मिठास आउन सकेको छ भनेर बिन्ती र प्रार्थना गर्छौँ। अनि यो बालकको जीवनद्वारा परिवारमा आशिषको मिठास भरिएको छ भनेर बिन्ती र प्रार्थना गर्छौँ प्रभुजी। धन्यवाद प्रभु। यो साँझको समयमा हामीले तपाईँलाई आराधना, प्रशंसा, महिमा र स्तुति प्रशंसामा पनि उछाल्यौँ प्रभुजी, किनकि तपाईँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ अनि हाम्रो साथमा हुनुहुन्छ, अनि हामी तपाईँसँग डराउँछौँ, हामी भय मान्छौँ, किनकि तपाईँको भयले नै हामीलाई ज्ञान दिँदछ अनि हामीलाई ज्योति दिँदछ, अनि त्यो ज्योति अनुसार हामी हिँड्न सक्छौँ प्रभुजी। हामी अन्धकारमा परालिएका व्यक्तिहरू होइनौँ प्रभुजी, किनकि तपाईँले ज्योति दिएर हामीलाई छुन्नुभएको, हामीलाई चुन्नुभएको, ल्याउनु भएको। अनि प्रभुजी हामी यो जन्मदिनलाई पनि तपाईँकै महिमाको निम्ति हामी उपयोग गर्छौँ प्रभुजी। प्रभु, यो बाबुको जन्मले पनि तपाईँको महिमा भएको छ प्रभुजी। धन्यवाद। सबै कुराको निम्ति आशिष माग्छु येशू प्रभुको नाममा। हुन्छ, अब विक्की बाबुले यो केक काट्नुभन्दा अगाडि यो बत्तीलाई निभाउनु हुनेछ। कति वर्ष पुरा गर्नुभयो? 20 वर्ष पुग्नुभयो विक्की बाबु, 90 पुरा भएर 20मा हिँड्दै हुनुहुन्छ। अब यो 20 वर्षको एउटै सिम्बल हाम्रो यो बत्तीलाई उहाँले निभाउनुहुनेछ। र म यो समयमा बुवा मम्मी दुईजना अगाडि आइदिनुहोस्।
बत्ती भन्नुहोस् पहिला। भाइले बत्ती निभाउनुहुन्छ, तपाईँहरूले ह्याप्पी बर्थडे विस गर्नुहोस् है। Happy birthday to you. Happy long life, Happy birthday to you. Praise the Lord. Hallelujah. यहाँहरू बसिदिनुहोस्, कृपया यहाँहरू बसिदिनुहोस् आफ्नो ठाउँमा।
Happy birthday to you.
Praise the Lord. हुन्छ, अब हामी छोटो वचन हामी हेर्नेछौँ। वचनहरू हाम्रो बिचमा पास्टर विजयजीले ल्याउनु भएको छ अनि उहाँले हामीलाई केही कुराहरू बताउनुहुनेछ, भाइको निम्ति आशिष दिनुहुनेछ।
परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। साँच्चै नै जुन दिनमा बाबुलाई उपदेशकको पुस्तकको 4 अध्यायको 12 पदमा धर्मशास्त्रमा लेखिएको छ कि जुन तीन सुताले बाँधेको डोरी सजिलै चुइँदैन, र जुन दिनमा उहाँहरूको विवाहपछि एक सूत्रमा परमेश्वरले उहाँको बुवा आमालाई बाँध्नु भएको थियो र उहाँहरूद्वारा यस धरतीमा बाबुलाई उहाँहरूको काखमा आजभन्दा 19 वर्ष अगाडि परमेश्वरले उहाँलाई दिनुभयो र उहाँहरूले आफ्नो कर्तव्य निभाउँदै, बाबु र आमाले गर्नुपर्ने कर्तव्य निभाउँदै र कर्तव्य पालन गर्दै बाबुलाई ज्ञान बुद्धि विवेक कदमा बढाउँदै बढाउँदै परमेश्वरको वेदीमा समर्पित गर्दै यसरी आज परमेश्वरको शान्ति अनि सुरक्षाले उहाँ आज 19 वर्ष पार भएर 20 वर्षमा लाग्नु भएको यो खुसीमा हामी सबैजनाले एकैसाथ ताली बजाएर हामी बाबुलाई परमेश्वरको वचनमा हामी यो खुसीमा परमेश्वरको वचनमा हामी पढ्दै जाँदा परमेश्वरको वचनबाट हामी बाबुलाई केही कुराहरू उत्साह गर्न चाहन्छु म। भजन सङ्ग्रहको 112 अध्यायको 1 पददेखि 1 पद, 2 पद, 3 पदमा हामीले त्यहाँ पढ्यौँ भने यसरी पाउँछौँ। म यहाँहरू सबैजनाको निम्ति पढ्नेछु ताकि यो वचनले बाबुलाई विशेष रूपमा उत्साह गर्नेछ, ताकि मैले कसरी चल्नुपर्ने हो, म कसरी हिँड्नुपर्ने हो र परमेश्वरको वचनले के सिकाइरहेको छ, यी कुराहरू म छोटकरीमा बाबुको, विशेष गरी बाबुको उत्साहको निम्ति सबैको अगाडि भन्नेछु। परमप्रभुको प्रशंसा गर्नको निम्ति परमेश्वरले उहाँलाई, अर्थात् जसले उहाँलाई आमाको गर्भमा रच्नुभयो र यस धरतीमा आमा बाबुको माध्यमबाट ल्याउनु भयो, उहाँले यस धरतीमा आएर परमेश्वरको महिमा गर्नको निम्ति परमेश्वरले उहाँलाई यसरी धरतीमा ल्याउनु भएको यो परमेश्वरको योजना हो। परमेश्वरको प्रशंसा गर। त्यो मानिस धन्यको हो जसले परमप्रभुको भय मान्दछ। पृथ्वीमा त्यसको वंश पृथ्वीमा पराक्रमी हुनेछ र भद्र मानिसको सन्तानले आशिष पाउनेछ। आमाले अर्थात् बाबुले परमेश्वरमा विश्वास गर्नुभएको र परमेश्वरको सेवा गर्दै रहनु भएको कारण यसरी परमेश्वरले उहाँहरूको काखमा दिनुभएको विक्की बाबुलाई आज परमेश्वरले उहाँको साथ, उहाँको शरण, उहाँको चरणमा 19 वर्षसम्म उहाँको वरिपरि जोखिम खतराहरू बचाउनको निम्ति स्वर्गदूतहरूको पहरा गरिकन उहाँलाई चाहिने ज्ञान, बुद्धि, विवेक, शक्ति, सामर्थ्य र सम्पूर्ण कुराहरू दिएर यसरी आज 19 वर्ष पार गराउनु भएको, यो 19 वर्ष पार भएको यो सीमा पार गर्दै उहाँले अब र यसै समयदेखि उहाँले 20 वर्षको नयाँ दिन, नयाँ उमेरको पहिलो खुड्किला र नयाँ ज्ञान, शक्ति, सामर्थ्यका साथ उहाँले अबको बाँकी भविष्य र सबै सबै जीवन नै परमेश्वरको वेदी र परमेश्वरको चरणमा रहेर उहाँको महिमा गर्नुहुनेछ। किनभने परमेश्वरको डर र परमेश्वरको भय जसले मान्छ तिनीहरू सबै आशिषित हुनेछ। हामीलाई वचनले यसरी सिकाउँछ कि जसले परमेश्वरको वचनलाई पालन गरेर परमेश्वरले सिकाउनु भएको बाटोमा, देखाउनु भएको बाटोमा जो हिँड्छ, उहाँको वचन चाहिँ ज्योति सम्झेर, उहाँको वचन चाहिँ पाइला पाइलामा अनि उहाँको वचन चाहिँ प्रत्येक एक एक शब्द र सोचमा ती प्रत्येक व्यक्तिले आशिष पाउँछन्। र
Happy birthday.
सक्यो होइन त?
अन्त छ नि तपाईँहरूको कहाँ नाम लेखेको छ।
के भन्छ? ल दुईजना ल ह्याप्पी बर्थडे भनिदिनुहोस्।
Happy birthday to you.
Thank you.
Thank you.
कोही बाँकी हुनुहुन्छ अझै?
यहाँ उपस्थित हुनुभएको है सबैजना मेरो दाईहरू, मेरो साथी त कोही पनि छैन मेरो उमेरको यहाँ त। सबैजना दाईहरू, अङ्कल, आन्टी जो जति आउनुभयो सबैजनालाई thank you. And specially मेरो मम र ड्याडलाई, यत्रो बुढो भएपछि पनि अझै बर्थडे मनाइदिँदै हुनुहुन्छ है। अर्को वर्ष पनि यस्तै होस् भन्ने आशा राख्दछु। अनि म एउटा गीत गाउनेछु।
तपाईँ गोरो चाहिँ फोटोले क्यामेराले आफ्नो मान्छेलाई छुट्यायो।
यो चाहिँ क्रिस्चियन सङ हो र यो गीत चाहिँ यहीँ बहराइनमा आजभन्दा 20 वर्ष अगाडि बहराइनमै रेकर्ड भएको हो। हाम्रो मामाहरूको ब्यान्डको गीत हो यो, म जन्मिनुभन्दा पनि अगाडिको गीत। अब Thank you.
फेरि पनि विकी भाइलाई एकदम धन्यवाद। उसले हामीलाई फेरि पनि 20 वर्ष अगाडिको गीतलाई फेरि पनि एकचोटि रिक्याप गरिदिएको छ। फेरि पनि हामीलाई एकचोटि सम्झिनलाई चाहिँ हामीलाई याद छ। र फेरि पनि यो गीत बनाउनु हुने दाजुहरूलाई, मामाहरूलाई पनि धन्यवाद। र फेरि पनि गाउने विकीलाई पनि धन्यवाद। अब हामीसँग केही गेमहरू छ, हजुरहरूले खाना पनि लिँदै गर्नुहोस् है। हामीसँग केही गेमहरू छ, यो गेम खेलाउनको लागि चाहिँ म मेरो प्यारो विक्रम दाईलाई अगाडि बोलाउँदछु।
हाम्रो बिरबल कति जानुभयो आज? कतिजना? को जानुभयो अरे? बिरबल कहाँ जानुभयो?
गेम खेलाउनु भनेर भाइले गीत गाउन धेरै इच्छुक हुनुहुन्छ।
कोसँग जानुभयो र?
गेम त हामी पछि पनि खेल्छौँ,
हो र? गएको होइन?
गेम त पछि पनि।
हेलो हेलो, जय मसीह सबैजनालाई। आजको यो खुसीको दिन, हाम्रो प्यारो भाइ विक्कीको जन्मदिनको शुभ अवसरमा हामी पनि यहाँ आउन पायौँ, रमाउन पायौँ। प्रभुलाई धेरै धन्यवाद, विकी भिनाजुलाई पनि धन्यवाद। साँच्चै नै आज यो हर्षोल्लासको दिनमा साँच्चै नै हामीले हाम्रो तर्फबाट बाबुलाई जन्मदिनको शुभकामना दिन चाहन्छौँ। स्पेसली यो गीत भाइ विक्कीको लागि गाउँदैछौँ। यो भर्खरै क्रिएसन गर्दै गरेको गीत हो, पुरै कम्प्लिट भएको छैन। यो तपाईँले साथ साथ गाउन सक्नुहुन्छ। बाँकी गीत गरेर परमेश्वरको महिमा भएको होस्।
हामीले विशेष गरी हाम्रो विक्की बाबीको विषयमै हामीले जन्मदिनको विषयमा हामी गाउँदैछौँ। मानिस जन्मेर यात्रा गर्छ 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 है, यात्रा कहिले पनि टुङ्गिँदैन। हामी कहाँ जाने, के गर्ने हामीलाई थाहा हुँदैन। तर मानिसको लक्ष्य भनेको चाहिँ हामी चाहिँ स्वर्गमा जाने हो।
आउनु
हेलो हेलो।
अलि टाढाबाट आउनुपर्ने मान्छेहरू। दाजु दाजु बस्नु न, कहाँ जानुभएको?
जाँदैछु धेरै धेरै नै टाढा,
चर्को चर्को बोला न, चर्को चर्को।
जीवनको यात्रामा, जीवनको यात्रामा,
फेरि जानेछ, फेरि सबैजना।
धेरै नै टाढा, जीवनको लक्ष्यमा, जीवनको लक्ष्यमा, जीवनको लक्ष्यमा।
स्वर्गीय घर, स्वर्गीय घर, अनन्त यात्रामा, अनन्त यात्रामा, अनन्त यात्रामा, अनन्त यात्रामा, अनन्त यात्रामा,
बस्नेछु म अब यहाँ एक्लै, तिम्रो माया चाहिँदैन। बस्नेछु म अब यहाँ एक्लै, तिम्रो माया चाहिँदैन। टुट्नु थियो टुट्यो मुटु, अब जोड्दिन।
यता हेरौँ है, यता राम्रोसँग खानुहोस् है, थपी थपी।
बरु मलाई मेरो काम मलाई पुऱ्याइदिनु।
जिम्मेवारीको काम एकदमै। सानो काम it rice.
दादा पहिले मिलेर जाने।
बुढाबुढी मिलाएर हुन्छ। कता मिलेर जाने?
Happy birthday, Vicky.
धन्यवाद विनोद दाजु।
Happy birthday.
Happy
Happy birthday Vicky दादा भन न।
भन त।
बाबा।
भन त।
Happy birthday, Vicky.
दादा।
हुन्छ, यो गीत चाहिँ मैले चर्चमा गाउनुको लागि सोचेको थिएँ आजभन्दा 3 महिना पहिला चाहिँ, र मैले चर्चमा गाउने मौका पाइनँ र मैले मेरो करङसँग मिलेर गाउँदैछु अब चाहिँ। र तपाईँहरूले यो गीत चाहिँ तपाईँले आन्तरिक हृदयबाट तपाईँले आक्रमण गरिदिनु होला। अनुग्रहको वीणा ख्रीष्टको मण्डली, अनुग्रहको वीणा ख्रीष्टको मण्डली भएर ल्याउनु छ।
हो मण्डली जहाँबाट
चढिनु छ देशभरि, जहाँबाट चढेर चढिनु छ देशभरि।
अनुग्रहको
नयाँ जोडीहरू नयाँ जोडी।
अनि अब के भयो भने ख्रिस्टलाई चिनिसकेपछि मतलब फटा मान्छेहरूको सङ्गत गर्न छोडेर अब राम्रो मान्छेहरूको सङ्गत गर्न थालिसकेपछि आजभोलि जोक्सै आउँदै आउँदैन। अनि जानेको एउटा दुईटा अस्ति नै भनिसकेँ, आजलाई माफ गर्नु होला। जय मसीह, धन्यवाद।